ग्रेड 11को नेप रिभिजन सिरिजमा फेरि welcome back छ सबलाई। आज म तिमीहरूलाई युनिट 17बाट रिभिजन गराउन गइरहेको छु र युनिट 17 भन्ने बित्तिकै हाम्रो मोडर्न केमिकल म्यानुफ्याक्चर हुन्छ र मोडर्न केमिकल म्यानुफ्याक्चरबाट तिमीहरूलाई कस्तो कस्तो क्वेसन सोध्न सक्छ त भन्दाखेरि यहाँबाट तिमीहरूलाई प्रिन्सिपल हो, त्यसपछि तिनीहरूको फ्लोसिट डायग्राम गरेर तिमीहरूलाई 5देखि 8 मार्क्ससम्मको लङ क्वेसन यहाँबाट सोध्ने गरिन्छ त। सो त्यसले गर्दाखेरि हामीसँग पाँचवटा केमिकलको मोडर्न म्यानुफ्याक्चर छ र त्यो पाँचवटा केमिकलको म्यानुफ्याक्चरमध्ये एउटा म्यानुफ्याक्चर के गर्ने गर्छ, प्रायः सोध्ने गरिन्छ। ल, त्यसरी अब हामी अब के गरौँ त, मोडर्न केमिकल म्यानुफ्याक्चरमा जम्प गरौँ त। अब फर्स्टमा रहेको छ हेबर्स प्रोसेस। अब हेबर्स प्रोसेस भन्ने बित्तिकै हामीले के पढ्नुपर्छ भन्दाखेरि सिन्थेसिस अफ एमोनिया भनेर पढ्नुपर्छ। अब हेबर्स साइन्टिस्टले पत्ता लगाएको भएर यसमा डक्टर फ्रिट्ज हेबर्सको नाम राखिएको छ। अब यसको लागि हामीले लिन्छौँ दुईवटा रिएजेन्ट र दुईवटा रिएजेन्टमध्ये के के लिन्छौँ त भन्दाखेरि फर्स्टमा लिन्छौँ नाइट्रोजन है त। एमोनिया बनाउनलाई के चाहिन्छ अरे, दुईवटा आइटम चाहिन्छ, एउटा भनेको नाइट्रोजन एटम, अर्को भनेको hydrogen atom. So nitrogen plus hydrogen mixed up गरेर हामीले Fe/Al2O3, Al2O3 भनेको एलुमिना है त, एलुमिना भन्छौँ यसलाई। Al2/O3 भनेको के रहेछ, एलुमिना रहेछ। भनेपछि एलुमिनाको प्रेजेन्समा र certain heat temperature, heat temperature कति छ, 500 डिग्री सेल्सियस। त्यस्तै गरेर प्रेसर छ तिम्रो 200 to 900 ATM, भनेपछि 200देखि 900 एटिएमको प्रेसरमा हामीले के गर्नुपर्ने रहेछ, एउटा तिम्रो चाहिँ एमोनिया ग्यास चाहिँ सिन्थेसिस गर्न सकिँदो रहेछ with the liberation of some amount of energy. Energy पनि यहाँबाट लिबरेट हुँदो रहेछ। त्यो कति एनर्जी भन्दाखेरि 22 के क्यालोरी भनेको 22 times 1000 calorie चाहिँ इन्टु गर्नुपर्ने हुन्छ। भनेपछि यति एनर्जी चाहिँ तिम्रो हाई एनर्जी निकाल्दो रहेछ। भनेपछि यो सिन्थेसिस अफ एमोनिया गर्नलाई चाहिँ हामीले के गर्नुपर्छ, एउटा सिम्पल टाइपको फ्लो चार्ट हेरौँ यहाँ। यो फ्लो चार्टमा हामीले के देख्न सक्छौँ त भन्दाखेरि यहाँ फ्लो चार्टमा देख्न सकिन्छ, फर्स्टमा हामीले नाइट्रोजन कम्बाइन गर्नुपर्ने हुन्छ। नाइट्रोजन पनि हामीले कहाँबाट रिसिभ गर्छौँ भन्दाखेरि रिसिभ गर्छौँ कहाँबाट त, एयरबाट त। सो नाइट्रोजन हामीले रिसिभ गर्छौँ कहाँबाट, एयरबाट कलेक्सन गर्छौँ। त्यस्तै गरी जाउँ नेक्स्ट हाइड्रोजन। अब हाइड्रोजन भन्ने बित्तिकै हामीले नेचुरल ग्यासबाट कलेक्सन गर्छौँ र नाइट्रोजन र जुन हाइड्रोजनको कम्बिनेसनबाट हामीले कति रेसियो मिक्सअप गर्छौँ त, 1:3 रेसियोलाई मिक्सअप गरिसकेपछि त्यसमा हामीले एउटा क्याटलिस्ट हाल्छौँ, आइरन क्याटलिस्ट। अब आइरन क्याटलिस्ट भनेको के हो, एफई सिम्बल है त, यसलाई सिम्बलले रिप्रेजेन्ट गर्छौँ एफईले। सो अघि भर्खर हामीले के मेन्सन गऱ्यौँ भन्दाखेरि टेम्परेचर हुन्छ लगभग 500को एराउन्डमा र 200 समथिङमा के हुन्छ, प्रेसर हुन्छ। अब यो क्याटलिस्ट गरिसकेपछि अब के हुन्छ भने यसमा फर्स्टमा तिम्रो ग्यास एमोनिया बन्छ। अब एमोनिया ग्यास बन्दाखेरि यसमा तिम्रो फर्स्टमा के हुन्छ, लिक्विड स्टेटमा चेन्ज हुँदो रहेछ। भनेपछि ग्यास फेजमा आउनुभन्दा पहिला के हुँदो रहेछ, लिक्विड फेजमा आउँदो रहेछ। र त्यो लिक्विड फेजमा आएको जुन ग्यास छ त्यो ग्यासलाई हामी बिस्तारै कुल गरिसकेपछि लास्टमा त्यो केमा कन्भर्ट हुँदो रहेछ, ग्यासमा। र ग्यासमा तिम्रो युज नभएको अथवा ग्यासमा तिम्रो कन्भर्ट नभएको जति पनि रियाक्टेन्ट हुन्छ त्यो रियाक्टेन्ट केमा कन्भर्ट हुँदो रहेछ, ब्याक टु अनरियाक्टेड ग्यासमा। भनेपछि अनरियाक्टेड ग्यासलाई चाहिँ यसरी हामीले एमोनिया नबनिसकेपछि बाँकी रहेको जुन ग्यासलाई के गर्छौँ त, रिटर्न ब्याक गरेर रिसाइकल गरेर हामी के गर्छौँ, फेरि नाइट्रोजन हाइड्रोजनसँग पहिलाकै तिम्रो रियाक्टेन्टसँग रियाक्टेन्ट पार्टमा मिसाउँछौँ र त्यसमा आइरन क्याटलिस्ट हाल्छौँ र यसरी नै फेरि तिम्रो के हुन्छ, यो साइकल चलेर आउँछ। त्यसले गर्दा यहाँबाट के थाहा भयो भने जति पनि तिम्रो अनरियाक्टेड ग्यासहरू पनि के हुन्छ, मजाले युटिलाइज हुनुभयो। त्यसले गर्दाखेरि यसमा तिम्रो जुन रियाक्टेन्ट हुन्छ त्यो रियाक्टेन्ट चाहिँ हाई एमाउन्टमा कलेक्सन गर्नु नपर्ने भयो है त। यो भनेको तिम्रो लगभग लगभग पहिलाकै मेटेरियल्सहरूबाट के भन्ने भयो त, पहिलेकै मेटेरियल्सहरूबाट चाहिँ तिम्रो फेरि एमोनिया ग्यास बन्ने भयो है त। सो एक्जाममा सोध्यो फ्लोसिट डायग्राम भने यो लेख्नु पऱ्यो। अनि एक्जाममा फेरि प्रिन्सिपल लेख भन्यो भने तिमीले के लेख्नु पऱ्यो, टक्क तिमीहरूले ल्याङ्ग्वेज सहित है त, ल्याङ्ग्वेज सहित यो तल्लोपट्टिको रियाक्सन चाहिँ मेन्सन गरिदिनु पर्ने हुन्छ। कुन क्वेसनमा यदि क्वेसनले प्रिन्सिपल मेन्सन गर भनेको छ भने चाहिँ टक्कै तिमीहरूले क्वेसन लेखिदिनु पऱ्यो। ल, त्यसपछि जाउँ नेक्स्टमा। यो फिगरमा हेरौँ है त। अब यो फिगरमा के देखिन्छ भन्दाखेरि यसमा दिएको छ तलपट्टि दुईवटा च्याम्बर छ, दुईवटा ओपनिङ छ। यो दुईवटा इनलेटबाट हामीले के पास गरेको छ, नाइट्रोजन ग्यास र हाइड्रोजन ग्यास पास गरेका छौँ। त्यसपछि आएर अघि भर्खरै हामीले प्रिन्सिपलमा पढाए जस्तै यसमा एउटा कम्प्रेसरको थ्रुबाट हामी प्रेसर एप्लाई गर्दैछौँ। त्यसपछि आएर अब यो जुन एउटा क्याटलिस्ट च्याम्बर छ, यो क्याटलिस्ट च्याम्बरमा हामीले के हालेका छौँ, आइरन हालेका छौँ।
र आइरनलाई पनि त्यहाँ सर्टेन हिट टेम्परेचर मेन्सन गरेका छौँ र टेम्परेचर रहेको छ लगभग लगभग कति? 500 degree Celsius। अब यो टेम्परेचरमा जब हाम्रो यो जुन N2 plus हाइड्रोजनको मिक्सचर के हुन्छ, यो तिम्रो यसको रेट अफ रियाक्सन पनि स्पिड अप हुन्छ। अनि जब रेट अफ रियाक्सन बढ्न थाल्छ, तब के हुन्छ? यसमा तिनवटा कम्बिनेसन हुन्छ है त। अब NH3, hydrogen र नाइट्रोजन। अनि यो मिक्सचर तिम्रो कहाँबाट पास हुँदै जान्छ भन्दाखेरि यो जुन पाइप छ, यो सर्कुलेटिङ पाइपबाट तिम्रो के हुन्छ, तल गएर पास हुन्छ। अब यसमा देख्न सक्छौ, एउटा कन्डेन्सर छ, एउटा यु सेपको हामीसँग के देख्छौँ, इन्भर्टेड टाइपको चाहिँ हामीसँग एउटा सिलिन्डर देख्छौँ। त्यो सिलिन्डरको नाम के रहेछ? कन्डेन्सर रहेछ। भनेपछि कन्डेन्सरको काम के त भन्दाखेरि यसरी ग्यास बनेर आएको जति पनि तिम्रो रियाक्टेन्ट छ, त्यो रियाक्टेन्टलाई हामी के गर्छौँ? त्यसलाई कुल गरेर त्यसलाई फर्स्टमा लिक्विडमा चेन्ज गर्छौँ। अनि लिक्विडमा चेन्ज गरिसकेपछि यसबाट जति पनि तिम्रो अनरियाक्टेड ग्यास छ, अनरियाक्टेड ग्यास, जुन ग्यास तिम्रो एमोनिया बनाएको थिएन र त्यो एमोनिया नबनाएको ग्यासहरू अब के हुन्छ, रिटर्न ब्याक यो जुन हाम्रो राउन्ड टाइपको जुन सेप छ, यो जुन ट्युब छ, यो ट्युबबाट के हुन्छ, रिसर्कुलेटिङ युनिट पनि भन्छ यसलाई। यसलाई के पनि भन्छ अरे? रिसर्कुलेटिङ युनिट पनि भन्छ। यो रिसर्कुलेटिङ युनिटबाट के हुन्छ, बिस्तारै रिटर्न ब्याक भएर यसरी हामी के गर्छौँ, अनरियाक्टेड ग्यासलाई पनि फेरि रिसाइकल गर्छौँ। अनि फेरि के बन्ने भयो त? त्यही चिजबाट फेरि तिम्रो एमोनिया बन्ने भयो। ल, यो चाहिँ हाम्रो simple sketch of Haber's process भयो त। जाउँ दोस्रो प्रोसेसमा। अब दोस्रो प्रोसेसमा जाउँ नेक्स्टमा है त, अस्वाल्ड प्रोसेस। अब अस्वाल्ड प्रोसेस भन्ने बित्तिकै हामीले पढ्छौँ सिन्थेसिस अफ HNO3 है त, अस्वाल्ड प्रोसेस। अब अस्वाल्ड प्रोसेस पत्ता लगाएको रहेछ फ्रेडरिक विलियम अस्वाल्डले है त, फ्रेडरिक विलियम अस्वाल्डले। अब यसमा हामीले सिम्पली के गर्छौँ भन्दाखेरि HNO3 preparation गर्छौँ। अब HNO3 preparation गर्नुको लागि हामीले के गर्नु पऱ्यो त भन्दाखेरि फर्स्टमा एमोनियालाई अक्सिजनसँग के गर्नुपर्ने हुन्छ? अक्सिडेसन गर्नुपर्ने हुन्छ। अब एमोनियालाई अक्सिजनसँग अक्सिडेसन गरियो भने त्यसमा तिम्रो बन्दो रहेछ वाटर प्लस NO। NO भनेको हाम्रो नाइट्रिक अक्साइड ग्यास र त्यसबाट निस्किँदो रहेछ एउटा सर्टेन एमाउन्ट अफ हिट पनि निस्किँदो रहेछ है त। अनि त्यसपछि यो जुन NO gas छ, यो NO ग्यासलाई फेरि अक्सिजनमा पास गर्ने हो भने यहाँबाट बन्दो रहेछ NO2 gas. कुन ग्यास बन्यो अरे? NO2 gas बन्ने भयो। माथिपट्टि बन्यो नाइट्रिक अक्साइड, तलपट्टि बन्यो नाइट्रोजन डाइअक्साइड। अब यो नाइट्रोजन डाइअक्साइडले फेरि तिम्रो के गरेको छ? माथिकै प्रडक्टलाई, सेम प्रडक्टलाई तलपट्टि वाटर प्लस अक्सिजनमा के गरेको छ? पास गरेको छ। भनेपछि माथिकै यसरी प्रडक्टहरूलाई चाहिँ सिरियल्ली जोडे जोडे जाने हो भने के बन्दो रहेछ? लास्टमा अल्टिमेटली बन्दो रहेछ HNO3 बन्दो रहेछ है त। सो यसमा एउटा चाहिँदो रहेछ तिम्रो क्याटलिस्ट, PT भनेको प्लेटिनम भइहाल्यो, RH भनेको रोडियम भइहाल्यो। अब यसमा पनि टेम्परेचर चाहिँदो रहेछ लगभग कति त भन्दाखेरि 1073 केल्भिन जतिको रेन्जमा टेम्परेचर चाहिँदो रहेछ र दुईवटा क्याटलिस्ट चाहिँदो रहेछ, प्लेटिनम र रोडियम भन्ने क्याटलिस्ट है त। अब यसको पनि तिम्रो प्रिन्सिपल यो लेखिसकेपछि, एक्जाममा यो जुन प्रिन्सिपल तिम्रो लेखिसकेपछि अब यसमा एउटा सिम्पल फ्लोसिट डायग्राम बनाऊ भनेर पनि भन्न सक्छ कहिलेकाहीँ। त्यसको लागि के गर्ने त? यसको लागि के गर्ने त भन्दाखेरि फर्स्टमा N2 लिने रहेछ, हावामा भएको N2। त्यसै गरी तिम्रो मिथेन ग्यासबाट हामीले के लिन्छौँ? हाइड्रोजन ग्यास लिँदो रहेछ। अब नाइट्रोजन र हाइड्रोजनबाट के बन्छ त? तिम्रो यहाँ बिचमा एमोनिया बन्छ र एमोनिया बनिसकेपछि यसलाई केमा पास गर्छौँ? कम्प्रेसरमा पास गर्छौँ। कम्प्रेसरमा पास गरिसकेपछि त्यसले के गर्छ त भन्दाखेरि एमोनियालाई तिम्रो एकदमै प्रेसराइज गर्छ। प्रेसराइज गरिसकेपछि हामीले त्यसलाई केमा पठाउँछौँ? रियाक्सन च्याम्बरमा पठाउँछौँ। रियाक्सन च्याम्बरमा त्यहाँ के हुन्छ? तिम्रो एमोनिया र अक्सिजनको बिचमा त्यहाँ रियाक्सन हुन्छ। रियाक्सन भइसकेपछि हामीले यसमा आइरन क्याटलिस्ट पनि हाल्छौँ अथवा रोडियम क्याटलिस्ट अथवा PT catalyst पनि हाल्छौँ। क्याटलिस्टको काम भनेको के त भन्दाखेरि यो रियाक्सनलाई के गर्नु? स्पिड अप गर्नु, बुस्ट गर्नु, रियाक्सनलाई बुस्ट गर्नु। अनि बुस्ट गरिसकेपछि यसमा तिम्रो हिट के हुन्छ? एक्सचेन्जरमा पास गरिन्छ। हिट एक्सचेन्जरको काम के त भन्दाखेरि यसमा तिम्रो हाई हिट र लो हिटको बिचमा रियाक्सन गराउनु, इन्टरचेन्ज गर्नु। अनि इन्टरचेन्ज भइसकेपछि लास्टमा त्यहाँ के हुन्छ? कन्डेन्सरमा पास गरिन्छ। कन्डेन्सरको काम के हो त? कुल गर्ने भइहाल्यो है। कन्डेन्सरको काम भनेको के हो त? कुल गर्ने भइहाल्यो। अनि कुल गरिसकेपछि त्यसमा तिम्रो जति पनि तिम्रो ग्यास फेजमा भएको जुन रियाक्टेन्ट छ, त्यो रियाक्टेन्ट केमा चेन्ज हुने भयो त? लिक्विड एमोनियामा चेन्ज हुने भयो। तर यसरी चेन्ज नभएको जति पनि अनरियाक्टेड ग्यासहरू छ, त्यसलाई फेरि यसरी हामी के त रिसर्कुलेटिङ युनिटबाट फेरि के गर्छौँ? रिटर्न ब्याक गर्छौँ है त। प्रिन्सिपल र फ्लोसिट डायग्रामको बारेमा हामीले डिस्कस गरिसकेपछि अब यसको एउटा स्किमेटिक डायग्राम पनि हेरौँ। अब HNO3को स्किमेटिक डायग्राम हेर्दाखेरि हामीले फर्स्टमा एमोनिया र जुन ड्राई एयर छ, एमोनिया र ड्राई एयरलाई हामीले कन्भर्टरबाट के गर्छौँ? यसलाई इनलेटबाट पास गरिदिन्छौँ। तर त्यसमा हामीले के गर्नुपर्ने हुन्छ? एउटा क्याटलिस्ट पनि हाल्नुपर्ने हुन्छ, जुन रोडियम र प्लेटिनमको अघि भर्खरै हामीले डिस्कस गऱ्यौँ। त्यसपछि आएर फर्स्टमा बन्दो रहेछ तिम्रो NO gas. NO gas भनेको हाम्रो नाइट्रिक अक्साइड ग्यास हो।
र त्यो नाइट्रिक अक्साइड ग्यास बनिसकेपछि त्यसलाई कुलरको थ्रुबाट के गरिदिन्छौँ? कुल गर्न दिन्छौँ। र कुल गरिसकेपछि अर्को नेक्स्ट च्याम्बरमा पास गरिदिन्छौँ। त्यो च्याम्बरको नाम के रहेको छ? Oxidation chamber. Oxidation chamber भन्नुको मेन रिजन भनेको यसमा तिम्रो के हुन्छ, अक्सिजनसँग रियाक्ट गरिएको छ, ट्रिट गरिएको छ। त्यसपछि यहाँ बनेको छ NO2 gas. अब NO gas भनेको नाइट्रिक अक्साइड भयो भने NO2 भनेको नाइट्रोजन डाइअक्साइड हो। यो नाइट्रोजन डाइअक्साइडलाई पनि फेरि यो अक्सिडेसन च्याम्बरबाट पास हुँदै लास्टमा फेरि हामी एउटा च्याम्बरमा फेरि पास गर्छौँ। यो च्याम्बरमा काम के त भन्दाखेरि प्युरिफिकेसन च्याम्बर पनि हुन्छ यसलाई, प्युरिफिकेसन टावर, जुन टावरमा तिम्रो के हुन्छ भने माथिबाट यसरी वाटरहरू स्प्रे गरेको देखिन्छ सकिन्छ यहाँ। अनि वाटर स्प्रे गरिसकेपछि यहाँ तलपट्टि दिएको छ acid proof film. Acid proof फिल्मले के गर्छ भन्दाखेरि जति पनि तिम्रो यो NO2 gas छ, NO2 ग्यासमा भएको जति पनि वेस्ट प्रडक्टहरूलाई यसले के गर्छ, फिल्ट्रेसन गरिदिन्छ। र तलपट्टि जुन यो एब्जर्प्सन टावर छ अथवा फिल्टरिङ टावर छ, यो फिल्टरिङ टावरले के गरिदिन्छ, ओन्ली तिम्रो प्योर टाइपको HNO3लाई मात्रै के गरिदिन्छ, सोचिदिन्छ अथवा फिल्टर गरिदिन्छ। अनि त्यो फिल्टर गरिसकेको अथवा एब्जर्ब गरिसकेको जुन हामीसँग HNO3 छ, त्यो प्योर HNO3लाई हामी तलपट्टि के गर्छौँ, एउटा रिसिभरमा यसरी कलेक्ट गर्छौँ है त। सो यो भनेको simple schematic diagram of HNO3 by Ostwald process भइहाल्यो। त्यस्तै गरी जाउँ नेक्स्टमा, Manufacture of sulphuric acid by contact process. अब यो म्यानुफ्याक्चर पनि एकदमै इम्पोर्टेन्ट छ। फ्रिक्वेन्टली सोधिरहने क्वेसनहरू भनेको यही तिनवटा हो, हेबर्स प्रोसेस, त्यसपछि आएर अस्वाल्ड प्रोसेस, त्यसपछि आएर कन्ट्याक्ट प्रोसेस। अब कन्ट्याक्ट प्रोसेसमा हामी के बनाउँछौँ भन्दाखेरि म्यानुफ्याक्चर अफ के बनाउँछौँ, H2SO बनाउँछौँ। तर H2SO बनाउनलाई पनि हामीलाई के चाहिने हुन्छ, एउटा पार्ट चाहिन्छ, त्यो पार्ट भनेको ओलियम हो है। पहिला फर्स्टमा के बन्नुपर्ने हुँदो रहेछ, ओलियम बन्नुपर्ने हुँदो रहेछ। अब ओलियम बनाउनुको लागि तिमीहरूलाई चाहिन्छ फर्स्टमा sulphur plus oxygen. Okay, sulphur plus अक्सिजनले कुन ग्यास बनाए, SO2 gas बनाए। त्यसपछि SO2 gas भनेको सल्फर डाइअक्साइड ग्यास हो। अनि सल्फर डाइअक्साइड ग्यास बनाइसकेपछि यसमा FeS2 भनेको आइरन पाइरेट, FeS2 भनेको के हो, आइरन पाइरेट। सो आइरन पाइरेटलाई हामीले अक्सिजनसँग पास गरेर अक्सिडाइज गर्छौँ भने त्यहाँबाट बन्छ Fe plus ओले बन्ने भयो Fe2O3, त्यसपछि S plus ओले बन्ने भयो SO2 gas. अब SO2 gas बनिसकेपछि यो के हुन्छ, लेभल अप माथि उड्दै जान्छ। त्यसपछि आएर हामीसँग रिमेनिङ के हुन्छ, Fe2O3 मात्रै बाँकी हुन्छ है त। त्यसपछि जाउँ नेक्स्टमा, जुन SO2 gas छ, SO2 ग्यासलाई हामी फेरि अक्सिजनसँग कम्बाइन गर्छौँ। फेरि त्यसमा के गर्छौँ, एउटा भ्यानाडियम पेन्टाक्साइड V2O5, V2O5 भनेको भ्यानाडियम पेन्टअक्साइड, यसलाई पनि सर्टेन टेम्परेचर छ, 500 टेम्परेचरमा के गर्छौँ, यसलाई हिट गर्छौँ र त्यहाँबाट बन्दो रहेछ SO3 gas, sulphur trioxide gas. अब यो सल्फर ट्राइअक्साइड ग्यास बनिसकेपछि यसलाई फेरि के गर्छौँ, सल्फ्युरिक एसिड, जुन पुरानो सल्फ्युरिक एसिड हुन्छ त्यो प्री एक्जिस्टेड सल्फ्युरिक एसिडमा के गर्छौँ, रियाक्ट गरिदिन्छौँ। अब रियाक्ट गरिसकेपछि यसबाट बन्छ तिम्रो फर्मुला H2S2O7। त्यो भनेको कुन फर्मुला, ओलियमको फर्मुला। अनि ओलियमलाई पनि फेरि फर्दर पानीमा हालिदियो भने बल्ल बन्दो रहेछ, के बन्दो रहेछ, ओरिजिनल टाइपको सल्फ्युरिक एसिड बन्दो रहेछ है त। सो हामीले अब यसलाई चाहिँ कसरी अब समराइज गर्नु त, समराइज गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि फर्स्टमा हामीले SO2 gas बनाउनु पऱ्यो। SO2 gas बनाइसकेपछि SO3मा कन्भर्ट गर्नु पऱ्यो। अनि SO3 बनाइसकेपछि के गर्नु पऱ्यो, H2S2O7मा कन्भर्ट गर्नु पऱ्यो। र लास्टमा ओलियमलाई के गर्ने, पानी हालेर सल्फ्युरिक एसिड बनाउने। यसरी तिन चारवटा स्टेपमा हामीले प्रिन्सिपललाई मेन्सन गरिदिन्छौँ है त। जाउँ त्यसपछि नेक्स्टमा फ्लोसिट डायग्राम पनि हेरौँ। अब फ्लोसिट डायग्राम हेर्दाखेरि यहाँ लगभग तिम्रो टन्नै तिम्रो के भन्छ पोइन्टहरू छ। यसमा माथिबाट हेरौँ, माथिबाट एयर पास गरेको छ है। त्यसपछि एयर केमा पास गरेको छ, पाइराइट बर्नर भनेको जुन CuFeS2 है, कपर पाइराइट पनि हुन्छ अथवा आइरन पाइराइट। ल यो पाइराइट फर्मको ओरलाई के गर्ने, यहाँ हाल्ने। त्यसपछि आएर यसमा प्रेसिपिटेटर भनेको छ, प्रेसिपिटेटरमा लगेर पास गर्ने। प्रेसिपिटेटरले के गर्छ भन्दा कुनै पनि तिम्रो रियाक्टेन्ट पार्टहरूलाई त्यसो के भन्छ माथिपट्टि उचालिदिन्छ, अलिकति लाइट बनाउँछ। त्यसपछि आएर स्क्रबर काम भनेको त्यो वेल मिक्स गराउने हो। स्क्रबरले के गराउँछ, वेल मिक्स गराउँछ। त्यसपछि कुलरले त कुल गर्ने भइहाल्यो होइन। अनि कुल गर्ने बित्तिकै त्यसलाई त्यहाँ भएको मोइस्चरलाई के गर्नु पऱ्यो, हटाउनु पऱ्यो, त्यसलाई ड्राई गर्नु पऱ्यो। ड्राई गरिसकेपछि अब त्यसमा भएको प्योर फर्मलाई चाहिँ के गर्नु पऱ्यो, अझ त्यसलाई फिल्टर गर्नु पऱ्यो। भन्छ यसमा हामीलाई चाहियो प्युरिफायर, केले बनेको रहेछ, आर्सेनिकले बनेको रहेछ। अनि आर्सेनिक बनेको प्युरिफायरले प्युरिफाई गरिसकेपछि त्यो रियाक्टेन्टलाई पठाउँछौँ टेस्ट बक्समा, टेस्टिङ बक्समा पठाउँछौँ। टेस्टिङ बक्समा पठाइसकेपछि अब त्यसको काम भनेको के हो त भन्दाखेरि टेस्ट गर्ने हो है त। के टेस्ट गर्ने त भन्दाखेरि त्यहाँबाट आएको जति पनि तिम्रो रियाक्टेन्ट छ त्यो रियाक्टेन्ट चाहिँ फ्री फ्रम वाटर भयो कि भएन, त्यसपछि यो प्योर छ कि छैन भन्ने कुरा चाहिँ आर्सेनिक प्युरिफायरले गर्छ।
अब यो स्टेप सहिसकेपछि अब हामी जान्छौँ प्रि हिटर। अब यसलाई के गर्नु पर्ने हुन्छ, लगभग थोरै टेम्परेचर दिएर यसलाई चाहिँ प्रि हिटिङ स्टेजमा लानुपर्ने हुन्छ। अनि प्रि हिटिङ स्टेजमा लैसकेपछि कन्ट्याक्ट च्याम्बर, कन्ट्याक्टमा च्याम्बरको मेन रिजन, मेन पर्पज भनेको चाहिँ दुईवटा रियाक्टेन्टलाई के गर्नु, वेल मिक्स गराउनु है त, वेल कन्ट्याक्ट गराउने हो, जसमा तिम्रो के हुन्छ सर्फेस एरिया मजाले कन्ट्याक्ट हुनु पऱ्यो। अनि बल्ल त्यहाँबाट के बन्छ, सल्फ्युरिक एसिड बन्छ। अनि कन्ट्याक्ट च्याम्बरमा पास गरिसकेपछि हामीले केमा पास गर्छौँ त, एब्जर्प्सन टावरमा पास गर्छौँ। जसरी हामीले HNO3मा कलेक्सन गर्नुभन्दा पहिला एउटा प्योर फिल्टरिङ टावर अथवा यानि कि एब्जर्प्सन टावरमा पास गरेका थियौँ, यहाँ पनि लगभग तिम्रो के गर्नुपर्ने हुन्छ, पुरानो पुरानो टाइपको सल्फ्युरिक एसिडहरू यसमा पास साइडबाट पास गरेर यहाँबाट हामीले ओलियम निकाल्छौँ। अनि ओलियमलाई फेरि वाटरको प्रेजेन्समा के गर्छौँ त, यहाँबाट सल्फ्युरिक एसिड बनाउँछौँ। ल, त्यसपछि आएर अब हामीले के गर्नु पऱ्यो भने फ्लोसिट डायग्रामलाई फेरि सरसर्ती याद गरौँ। एयर र पाइराइट बर्नरको प्रेजेन्समा हामीले प्रेसिपिटेटरलाई पास गर्छौँ। प्रेसिपिटेटरमा पास गरिसकेपछि स्क्रब, त्यसलाई मिक्सअप गर्दै, त्यसलाई कुल गर्दै, त्यसलाई ड्राई गर्दै र प्युरिफाइड गर्दै टेस्टिङ बक्स हाल्छौँ। टेस्टिङ बक्समा हालिसकेपछि लो टेम्परेचरमा त्यसलाई हिट गरेर त्यसलाई वेल मिक्स बनाउँछौँ। वेल मिक्स बनाइसकेपछि त्यसलाई एब्जर्ब गर्छौँ र एब्जर्ब गरिसकेपछि हामी के बनाउँछौँ, ओलियम बनाउँछौँ। र ओलियम बनाइसकेपछि लास्टमा हामीले वाटरको प्रेजेन्समा H2SO4 manufacture गर्छौँ है त। यो भनेको हाम्रो के भयो त, लगभग लगभग तिम्रो म्यानुफ्याक्चर अब sulphuric acid by contact process भइहाल्यो। अब यसको डायग्राम छ, डायग्राम पनि अलिकति तिमीहरूले याद गर्नुपर्ने हुन्छ। डायग्राम एकदमै मोस्ट इम्पोर्टेन्ट छ, अलिकति डिफिकल्ट पनि छ। र यो डायग्रामको लागि तिमीहरूले मजाले घरमै बसेर यसको डायग्राम स्केच गर्न सिक्नु पऱ्यो है त। अब पाइराइट बर्नरको सेप यस्तो हुँदो रहेछ। लगभग लगभग प्रायः हाम्रो टावरहरूको सेप के छ, लगभग लगभग रेक्ट्याङ्गुलर सेप छ, एक्सेप्ट यो जुन तिन चारवटा बक्सहरू छ, टेस्टिङ बक्स, प्रिहिटर बक्स र कन्ट्याक्ट च्याम्बर। यो तिन चारवटा च्याम्बरको चाहिँ अलिक लगभग लगभग के छ, यिनीहरूको माथिपट्टिको यो राउन्ड सेप भएको छ टपमा, यो टप सेपलाई तिमीहरूले याद गर्ने। त्यसपछि आएर अब यहाँ देख्न सक्छौँ यो फर्स्टदेखि यो जुन एफसम्म है त, एदेखि एफसम्मको पार्ट भनेको के को लागि रहेछ, प्युरिफिकेसनको लागि रहेछ, प्युरिफाई गर्दो रहेछ। भने त्यसमा तिम्रो प्रेसिपिटेटर चाहियो, त्यसमा तिम्रो स्टिम च्याम्बर चाहियो, त्यसमा तिम्रो स्क्रबर चाहियो, ड्राइङ चाहियो, प्युरिफाइड चाहियो। अब स्क्रबर, टावर र प्युरिफाइड त अघि नै भइसकेको छ। अब यसमा हामी थपेको एउटा के हो, स्टिम च्याम्बर, जसमा हामीले के गर्छौँ, स्टिम माथिबाट स्प्रे गरिदिन्छौँ। अनि कुलर पनि हामीसँग अलरेडी छ है, त्यो कुलर पनि हामी अघि नै मेन्सन गरिसकेका छौँ। भन्छ अब नामलाई कसरी याद गर्ने, यो सिरियल वाइज तिमीहरूले याद गर्न ट्राई गर्नु पऱ्यो। सिरियल वाइज याद गर्नुको लागि तिमीहरूले यसको फर्स्ट लेटर झिकेर, जस्तै फर्स्टमा pyrite burner P, electrical precipitator P, त्यसपछि आएर स्टिम च्याम्बर एस, अनि त्यसपछि कुलरले सी, स्क्रबरले एस, ड्राइङ टावरले डी, आर्सेनिक प्युरिफायरले ए, टेस्टिङ बक्सले टी, प्रिहिटरले पी, कन्ट्याक्ट च्याम्बरले पी सी। यसरी गरेर तिमीहरूले टक्क के बनाउँछौ, एउटा सर्ट फर्म अफ लेटर बनाइदिन्छौ। त्यो लेटरलाई चाहिँ हामीले के गर्छ, सिरियल्ली एउटा कुनै फर्मुला अथवा कुनै स्टोरीमा तिमीहरूले एड गरेर आफूले सम्झिन सक्ने टाइपको एउटा स्टोरी तिमीहरूले क्रिएट गर्दा हुन्छ है त। ल, लगभग लगभग हाम्रो म्यानुफ्याक्चर चाहिँ इम्पोर्टेन्ट म्यानुफ्याक्चर यही तिनवटा हो, हेबर्स प्रोसेस, कन्ट्याक्ट प्रोसेस र हाम्रो के त सल्फ्युरिक प्रोसेसको कन्ट्याक्ट प्रोसेस भइसकेपछि नेक्स्ट पार्ट भनेको अब हाम्रो लगभग दुईवटा बाँकी छ अझै। यो दुईवटा पार्टमा यो दुईवटा म्यानुफ्याक्चर पनि हेरौँ त फेरि। यो केमिकल म्यानुफ्याक्चर रहेको छ सोडियम हाइड्रोक्साइड एनएओएचको। अब एनएओएच सोल्युसन बनाउनलाई हामीलाई चाहिन्छ ब्राइन सोल्युसन। ब्राइन सोल्युसन भनेको एनएसिएल सोल्युसन हो एनएसिएल सोल्युसन। अब यो एनएसिएल सोल्युसनलाई हामी के गर्छौँ भन्दा एउटा ठुलो इलेक्ट्रोलाइटिक सेलमा के गर्छ त जम्मा गर्छौँ। जम्मा गर्दाखेरि त्यहाँ तिम्रो के हुन्छ भने दुईवटा इलेक्ट्रोड डिप गर्नुपर्ने हुन्छ। दुईवटा इलेक्ट्रोडमा एउटा एनोड छ, एउटा के छ, एउटा क्याथोड छ है त। त्यसपछि यो इलेक्ट्रोलाइटिक सोल्युसन एनएसिएल सोल्युसन हामीले पास गरेका छौँ, जसमा तिम्रो वाटर पनि मिसाइएको छ। त्यसपछि आएर हामीले माथि देख्न सक्छौँ, यहाँ माथिपट्टि एरो दुईवटा आउटलेट छ। यो आउटलेट भनेको के को लागि त भन्दाखेरि क्लोरिन ग्यास र हाइड्रोजन ग्यास निकाल्न लागि हो। त्यस्तै गरी बाहिरपट्टिको एउटा आउटलेट छ, त्यो भनेको के त एनएओएच सोल्युसन पास आउट गर्नु लागि हो। अब यहाँबाट हामीले के गर्नुपर्ने हुन्छ, यसको डिस्क्राइब गर्नुपर्ने हुन्छ। अब कसरी काम गर्छ यो। अब यसको लागि पहिला सबभन्दा फर्स्टमा हामीले जुन हालेको जुन एनएसिएल सोल्युसन छ, त्यो एनएसिएल सोल्युसन के हुन्छ, बिस्तारै ब्रेक हुन्छ। केमा, एनए प्लस सिएल माइनसमा ब्रेक हुँदो रहेछ है त। त्यसै जाउँ नेक्स्टमा। अनि हामीले हालेको जुन वाटर छ, वाटर पनि ब्रेक भएर केमा चेन्ज हुन्छ त, एच प्लस र ओएच माइनसमा चेन्ज हुन्छ। अब के गर्छ भन्दाखेरि माथिको एनए प्लसले तलको ओएच माइनसलाई के गरिदिन्छ, अट्याक गरिदिन्छ। तर सिएल माइनसले एचसँग कम्बाइन गर्न पाउँदैन। यो सिएल आफैमा के हुन्छ, यो सिएल आफैमा सिएल माइनस सिएल माइनस कम्बाइन भएर सिएल टू ग्यास बन्छ र सिएल टू ग्यासलाई चाहिँ हामी यसरी बाहिरबाट निकालिदिन्छौँ है त। यसरी एस्केप आउट गरिदिन्छौँ, यसरी बाहिर निकालिदिन्छौँ। तर अब बाँकी रहेको जुन हामीसँग एनए र ओएच छ, अब यो एनए र ओएचले के गर्छ भन्दाखेरि तिम्रो लास्टमा के सोल्युसन बनाउँछ? एनएओएचको सोल्युसन बनाउँछ। तर बिफोर that हामीसँग जुन बचेको जुन एच प्लस छ, एच प्लसले फेरि के बनाउँदो रहेछ? एच प्लसले दुईवटा इलेक्ट्रोन गेन गरेर यहाँ हाइड्रोजन ग्यास पनि बनाउँदो रहेछ, जुन हाइड्रोजन ग्यास हामीले माथिबाट फिगरमा जस्तै बाहिर निकाल्छौँ। त्यसरी चाहिँ तलपट्टि अब लास्टमा हामीले के कस्तो सोल्युसन अब्टेन गर्छौँ भन्दाखेरि डाइल्युट एनएओएच सोल्युसन अब्टेन गर्छौँ, जुन सोल्युसनलाई चाहिँ हामीले फेरि यस्तो तरिकाले चाहिँ सेपरेट गर्छौँ। प्रोसेसको नाम, त्यसको नाम हो डायफ्राम। डायफ्रामले के गर्छ भन्दाखेरि त्यो दुईवटा पार्टलाई चाहिँ सेपरेट हुनुबाट जोगाउँछ र लास्टमा जुन त्यो हामीसँग एनएसिएल छ, एनएसिएल सोल्युसनलाई चाहिँ रिक्रिस्टलाइज है, क्रिस्टलाइज फर्ममा चाहिँ त्यसलाई निकाल्छौँ। क्रिस्टल फर्ममा निकालिसकेपछि हामीसँग के हुन्छ? एनएसिएलको केमिकल म्यानुफ्याक्चर बन्न जान्छ। र यसरी हामीले के गर्यौँ भन्दाखेरि एनएओएच सोल्युसनबाट चाहिँ करिब करिब 16% जति एनएसिएल चाहिँ अब्टेन गर्न मिल्दो रहेछ है त। अब लास्ट प्रोसेस बाँकी रह्यो। लास्ट प्रोसेस भनेको हाम्रो सोडियम कार्बोनेट प्रोसेस है त। सोडियम कार्बोनेटको प्रोसेस। अब यो प्रोसेसमा हामीले देख्न सक्छौँ यसमा के गरेको छ भन्दा अब यो एकदमै डायग्राम कम्प्लेक्स छ, त्यसको लागि पहिला यो तलको प्रिन्सिपल जाउँ है त। अब प्रिन्सिपलमा कसरी यसको म्यानुफ्याक्चर गर्ने? अब सबभन्दा फर्स्ट हामीले एमोनिया सोल्युसन बनाएको हुनु पऱ्यो। एमोनिया सोल्युसन भनेको एमोनिया र वाटरको मिक्सचरबाट बनेको NH4OH। त्यस्तै गरी CO2 र वाटरबाट मिक्स गरेको एसिडलाई हामी के भन्छौँ? कार्बोनिक एसिड भन्छौँ, कार्बोनिक एसिड बनाउँछौँ। त्यस्तै गरी तलपट्टि NH4OH र H2CO3लाई हामीले कम्बाइन गरेर चाहिँ एउटा फेरि प्रडक्ट बनाउँछौँ। त्यो भनेको NH4 प्लसले पछाडिको HCO3- grab गरेर के बनायो त? एमोनियम बाइकार्बोनेट बनायो। र बाँकी रहेको H2 plus hydrogen plus अक्सिजनले के बनायो त? वाटर बनायो। यसरी हामीले फर्स्ट स्टेपमा के हेऱ्यौँ त? एमोनियम कार्बोनेट बनायौँ। एमोनियम कार्बोनेट बनाइसकेपछि अब त्यसलाई चाहिँ एउटा साल्टसँग कम्बाइन गरेर के बनायौँ त? सोडियम बाइकार्बोनेट बनायो। केबाट बाइकार्बोनेट भयो त? सोडियम बाइकार्बोनेट के बन्यो त? एमोनियम बाइकार्बोनेटबाट बन्यो। त त्यसको लागि चाहिँ के गर्नु पऱ्यो? रियाक्सन चाहिँ NH4 प्लसले पछाडिको सिएल माइनसलाई ग्र्याब गरेर NH4Cl बनाउनु पऱ्यो है त। सो यसरी बाइकार्बोनेट एमोनियमबाट बाइकार्बोनेट सोडियममा चेन्ज भयो। अब त्यो सोडियम बाइकार्बोनेटलाई पनि के गर्छौँ? फेरि सोडियम कार्बोनेटमा हामी चेन्ज गर्छौँ। अब कार्बोनेटमा चेन्ज गर्दा कसरी गर्ने चाहिँ यसलाई हिटिङ गर्नुपर्ने हुन्छ र बाइकार्बोनेटको भ्यालेन्सी हामीलाई थाहा छ 1 हुन्छ भने CO3 कार्बोनेटको भ्यालेन्सी कति हुन्छ? 2 हुन्छ। त्यसपछि लास्टमा जुन Na2CO3 हामीले अब्टेन गर्छौँ त्यसलाई चाहिँ फेरि क्रिस्टलाइजेसन पोइन्ट सिपीसम्म चाहिँ हिट गऱ्यो भने के बन्छ त? तिम्रो Na2CO3 dot 10 water आउँछ। 10 वाटर भनेको हाम्रो के हो? वाटर अफ क्रिस्टलाइजेसन हो है त। यसलाई हामी के भन्छौँ अरे? यसलाई भन्छौँ हामी वाटर अफ क्रिस्टलाइजेसन। ल भनेपछि यहाँबाट के हामीले समराइज गर्न सक्छौँ भन्दाखेरि सबभन्दा फर्स्टमा NH4OH solution बनाउनु पऱ्यो, त्यसपछि कार्बोनिक एसिड बनाउनु पऱ्यो, त्यसपछि त्यो दुइटाको मिक्सचरबाट एमोनियम कार्बोनेट बनाउनु पऱ्यो, त्यो कार्बोनेटलाई हामीले सोडियम कार्बोनेटमा लानु पऱ्यो, अनि सोडियम बाइकार्बोनेटलाई फेरि सोडियम कार्बोनेटमा लगेर त्यसलाई सिपीमा हिट गऱ्यो भने के बन्दो रहेछ? 10 वाटर चाहिँ आउँदो रहेछ। अब यो फिगर पनि हेर्न सकिन्छ, अलिकति क्लियर फिगर पनि हेर्न सकिन्छ यहाँ। सबभन्दा फर्स्टमा माथिबाट ब्राइन सोल्युसन भनेको जुन NaCl solution pass गरेको छ केमा? तलको एब्जर्बरमा। एब्जर्बर भनेको के को एब्जर्बर त? एमोनिया एब्जर्बर। र एमोनिया एब्जर्बरमा हामीले के पास गरेका छौँ? NH4OH solution pass गरेका छौँ। त्यसपछि यसबाट फिल्टर भएर अब यो रिएजेन्ट कहाँ पुग्छ त? बिस्तारै बिस्तारै माथिबाट देख्न सकिन्छ एमोनिकल ब्राइन सोल्युसन बिस्तारै यो माथिको कार्बोनेसन टावरमा पुग्दो रहेछ। कार्बोनेसन टावरमा के देख्न सक्छौँ? एउटा फिल्टरिङ युनिट देख्न सकिन्छ। फिल्टरिङ युनिटहरू छ जसबाट तिम्रो अझ फिल्टर भएर फेरि प्युरिफाई भएर हामीले सोडियम बाइकार्बोनेटको प्रेजेन्समा यसलाई के बनाउँछ त? सोडियम कार्बोनेट बनाउँछ। के बनाउँछ? Sodium carbonate. अनि यो सोडियम कार्बोनेट बनिसकेपछि यसलाई अल्टिमेटली लास्टमा पुर्याउँछौँ हामी रिकभरी टावरमा। रिकभरी टावरमा के जम्मा गर्नुपर्ने हुन्छ? हामीले Na2CO3 जम्मा गर्नुपर्ने हुन्छ है त। तर यो बिचमा हामीले एउटा प्रोसेस के एड गर्नुपर्ने रहेछ त भन्दाखेरि यसमा देख्न सक्छौँ, यो बिचमा लाइम क्लिम भन्ने छ। यो लाइम क्लिम भन्ने डिभाइसले के गर्दो रहेछ भन्दाखेरि यसमा युज गरेको हुन्छ तिम्रो लाइम। लाइमको फर्मुला के हो? CaOH whole twice है, लाइम वाटर। अब यो लाइम वाटरले के गर्छ भन्दाखेरि तिम्रो लाइम वाटरले त्यहाँ भएको जति पनि वाटर मोइस्चर छ त्यो मोइस्चरलाई के गर्ने भयो त? एट्याक गर्ने भयो। सो यसले एब्जर्ब गर्दो रहेछ अनि मोइस्चरलाई एब्जर्ब गरेर के गर्ने भयो त? यहाँ तिम्रो चाहिँ वाटर अफ क्रिस्टलाइजेसन डेभलप गर्ने भयो। अब त्यसको लागि यो तलपट्टि दिएको जुन स्टिम छ स्टिमले पनि हेल्प गर्छ है त। किनभने स्टिम जब हाम्रो यहाँ के त पास गरियो भने यसबाट बन्ने जति पनि तिम्रो सोडियम कार्बोनेट छ त्यो सोडियम कार्बोनेट कस्तो हुनु पऱ्यो त?
तिम्रो क्रिस्टल फर्ममा निस्किनु पऱ्यो। सो यसरी क्याल्सियम अक्साइड जुन हामीसँग एउटा लाइम क्लाइन भन्ने जुन एउटा टावर छ, त्यो टावरको थ्रुबाट चाहिँ हामीले के गर्नु मिल्दो रहेछ भन्दाखेरि क्रिस्टल फर्म अफ चाहिँ एउटा सोडियम कार्बोनेट हामीले के गर्नु मिल्दो रहेछ? म्यानुफ्याक्चर गर्नु मिल्दो रहेछ। ल, यो सबै हाम्रो के भयो त? लगभग लगभग होल केमिकल म्यानुफ्याक्चरको चाहिँ एउटा इम्पोर्टेन्ट टपिक हो। यसमध्येबाट तिमीहरूलाई प्रिन्सिपल र फ्लोसिट डायग्राम चाहिँ 100% क्वेसन सोधिन्छ। त्यसमध्ये म्याक्सिमम् सोधेको भनेको चाहिँ कुन टपिक हो भन्दाखेरि sulphuric acid by contact process, Haber's process जुन हामी एमोनिया बनाउँछौँ जुनमा, त्यसै गरी लास्टमा रहेको छ अस्टवाल्ड प्रोसेस, जसमा हामीले HNO3 बनाउँछौँ। यो तिनवटा प्रोसेस चाहिँ म्याक्सिमम् सोधेको छ। यो तिनवटा प्रोसेसलाई चाहिँ अलिकति तिमीहरूले सरस्वती रिप्रेजेन्ट गर्ने र बाँकीलाई त अब तिमीहरूले त्यस्तो धेरै नहेर्दा नि हुन्छ है त। ल, hope you guys like this video अनि हामी फेरि नेक्स्ट भिडियोमा भेट्छौँ है त।